को यो घ्याम्पे भन्ने चाहिँ? सबैजनालाई पाँडे राजाको तर्फबाट यो विद्यालयको पवित्र प्राङ्गणमा एकमुष्ट रूपमा दुईटा हात जोडेर नमस्कार। हामी नेपालीको संस्कार के हुन्छ भनेदेखि दुईटा हात जोडेर नमस्ते गरिसकेपछि त्यो नमस्ते फर्काउनु पर्छ कि पर्दैन? यति हो गोर्खालीको जोस। दुईटा हात जोडेर नमस्ते गरिसकेपछि नमस्ते फर्काउनु पर्छ कि पर्दैन? अनि डाम्नाहरू नमस्ते फर्काउनु पर्दैन त? यो इको कम गर्नुहोस्, इको आयो धेरै। नमस्ते। ए काली बुढी, अनि मैले तिमीलाई चाहिँ नमस्ते गरे होइन काली बुढी। पाँडे राजा आइसकेको छ यहाँ, नमस्ते फर्काउनु पर्दैन। दुर्लभ माध्यमिक विद्यालयको शिव भट्टको काका हो। हेडमास्टरको काकालाई दायाँ बायाँ नमस्ते फर्काएन भने नि ठाउँको ठाउँ चिलिम फर्काइदिन्छु म। काली बुढी, एकचोटि तिमीले मात्रै नमस्ते फर्काउ त। नमस्ते। के अरे? हजुरलाई त नमस्ते होइन अरे। के त? राम राम राम। यहाँ मिल्दैन, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ कहाँ विद्यालयमा गरिराख। यो दुर्लभ माविमा चुम्मा चापु चल्दैन है फेरि काली बुढी। अनि बार्दलीमा बस्नुहुने आदरणीय बार्दलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई चाहिँ विद्यालयले यो सानुकाजी सरकै व्यवस्थापन होला होइन, बार्दलीमा स्पेसल क्याबिनमा राखिराखेको छ तपाईँहरूलाई। ट्वाँ परेर नहेर्नुहोस्, फुट्ट तल झर्ला र एम्बुलेन्स छैन आज। जोगिएर बस्नु होला, मोबाइलले खिच्नुभन्दा पनि रमाइलो हेर्नु होला, हो कि होइन? यहाँ यत्रो बोलिराखेको छु, भलिबल ठोकिरहेको छन्, ए खेलाडी हो, त्यो सर्ट हान्दा छाती उडाइदियो। ल खेलाडी भाइ बहिनीहरूको हौसलाको लागि एकचोटि जोरदार ताली बजाइदिनु त। ए जाम्नाहरू किन बजाएको ताली? खेलाडी भाइ बहिनीहरूलाई भनिराखेको छु, खेलाडी भाइहरू मात्रै छ, बहिनी खोइ? खेलाडी भाइहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। हाम्रो तालीले उहाँहरूलाई हौसला प्रदान हुन्छ। ताली यताबाट नि बजाइदिनुहोस् हजुर। ल राम राम, तिमी नि आएकी छेउ? ल ठिक छ, अहिले भेटौँ है त। कार्यक्रममा अलि म बिजी छु, यहाँ मेरो काली बुढी पनि आएकी छिन्, तिमीलाई पनि मैले म्यानेज गर्नुपर्ने हुन्छ के, बुझिनौ? अनि के गर्छ यो नागो? अनि सबैजना दुर्लभ माध्यमिक विद्यालयको प्राय अलिकति म कार्यक्रमलाई सुरु नै गरिहाल्नुभन्दा अगाडि थोरै केही बोल्न चाहन्छु। दुर्लभ माध्यमिक विद्यालयका सबैजना अभिभावक आदरणीय बुवा, ए हरि के छ? जीवितै हो अहिलेसम्म? यही मान्छे हो 60 वर्ष पुगेपछि सरकारलाई छलेर वृद्ध भत्ता लिने। तँलाई जाम्ना जम्मा एउटा मात्रै दाँत हिँड्या देख्छु त। पोहोर त्यो लामा चौरमा मैले हानेर अर्को दाँत फुकालिदिया, नक्कली हालिस् कि के हो? मेरो भाइ हो। अब पाँडेहरू भनेको काजी हो, काजीहरूको त सारा संसार चालो छ। हेर्नुहोस्, म तपाईँहरू अभिभावक वर्गहरूलाई आज के भन्न चाहन्छु भने, आज यो विद्यालयले आफ्नो 50औँ वर्ष होइन पार गरेको, र 50औं वर्षको यो गौरवशाली दिन क्षण समयमा मैले अपुष्ट समाचार सुनेको हुन सक्छ, तर मैले सुनेको सही नै हुन्छ। पाँडेले सुनेको कहिले असही हल्दार हुँदैन, सही नै हुन्छ। मैले सुनेको यो विद्यालयको जुन यो पवित्र भूमि छ, यो सम्भवतः बानिया खानदानबाटै डोनेट भएको हुनुपर्छ। फेरि मलाई सानो काजी सरले सिकाएको होइन है साथी हो। त्यही भएर त्यो महान व्यक्तित्व हाम्रो पुर्खाको रूपमा हुनुहुन्छ अहिले जुन यो डोनेसन दिने व्यक्तित्व। र आज म किन त्यो कुरा गरिराखेको छु भन्दा तिनै व्यक्तिले त्यो यो भूमि दान दिएर यो भूमिमा विद्यालय जस्तो पवित्र संस्था खुलेर आज यो विद्यालयबाट उत्पादन भएको प्रडक्ट अल नेपाल विश्वभरि चर्चित हुनुहुन्छ। त्यही भएर यो जग्गा दान गर्ने व्यक्तित्वलाई सबैजना नतमस्तक भएर हात माथि उठाएर ताली बजाएर उहाँहरूको सम्मान गरिदिनु होला। अनि सानो काजी, तिमी सानो काजी, म ठुलो काजी। काजीहरूको जम्मा दुईटा प्रकार हुन्छ, एउटा सानो काजी, अर्को ठुलो काजी, अनि अर्को काजी पनि हुन्छ। त्यो चाहिँ विद्यालयप्रति कुदृष्टि राख्ने, विद्यालयमा राजनीतिकरण गर्ने, त्यो चाहिँ पाजी, त्यो चाहिँ पाजी। त्यही भएर यो विद्यालय फलोस् फुलोस् र उन्नतिको प्रगतिको बाटोमा अझै अगाडि बढोस्, अझै देश चलाउने महारथीहरू यो विद्यालयले निर्माण गर्न सकोस्। मेरो तर्फबाट हार्दिक शुभकामना छ यो विद्यालयलाई। अब पालो आयो मेरो काली बुढीको। काली बुढी, तिम्रो लागि एउटा कविता फुर्यो हो मलाई, भनौँ कि नभनौँ होला? हे काली बुढी, लिसन है लिसन। ए काली बुढी, हजुर त भन। अब चारजना काली बुढी सँगै छन्, कसलाई भने कसलाई भने। अनि काली बुढीको कुरा गर्दा बिचको गोरी किन हाँस्यो? कति न त्यो तिनटी कालीको बिचमा भएर गोरी देखिया हो। तिम्रो पनि अनुहार त उही हो। हे काली बुढी, तिमीसँग घरजम गर्न पाउँछु कि भन्ने मलाई छ आश। लिसन है लिसन। तिमीसँग घरजम गर्न पाउँछु कि भन्ने छ मलाई आश। तिम्रो त्यो सानो कलेजोको टुक्रोमा यो पाँडे काजीलाई देऊ न सुटुक्क बास। कस्तो लाग्यो? ठिक छ? हे रुटा गोरी बुढी, के छ अनि? हेलो, ठिक छ? मलाई नै ठिक छ। कस्तो लाग्यो त मेरो कविता, मेरो ब्याटल? जम्मा दुईटा बहिनीलाई मात्रै राम्रो लाग्यो हो।